घर काँधमा बोकेर हिँडेको मान्छे मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ, आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू, रङ्ग्याइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदिउ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर्के गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है। भन अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेल सास बाँकी राखु कि नै। सक्यो। आवाज।
तिमी ल पढ्दैछ कि ल पढ्दैछौ यार?
ल पढाउने मान्छे चाहियो हो आए जस्तो। ओ म धेरै बोल्छु न।
कहिले कहिले उता के हो अनि यता यता पियुतिर पनि आऊ क्या, पारस युनिभर्सिटी।
बोलाउनु पर्यो, म त बोलाउने मान्छे कुरेर बसे होला।
तर that was great है, जे भन्यो नि तिमीले मनमा लाग्यो यार, मैले फिल गरेँ। तर फेरि एकचोटि गर्न, एकचोटि केही अरू नयाँ कुराहरू छ, मलाई एकदमै राम्रो लाग्यो यार त्यो गुलेली चलाउने एन्ड then त्यसपछि त्यो मैले सब I feel you. फेरि एउटा कुनै एकदम बवाल भन्यो होइन, म एप्रिसिएट गर्नु पनि सकिरहेको छैन, एकदमै बवाल हो कि त्यो। मैले के भन्नु, तिमीले बवालै भन्यो कि त्यो एकचोटि मात्रै हुन्छ कि फेरि अब मैले तिमीलाई भन्न लगाएँ भने फेरि त्यो हुनेवालै छैन कि बवालै भन्यो कि तिमीले। अति दामी कि, अति दामी, अति नै दामी यो हुन्छ नि।
मलाई लाज लाग्छ।
I respect जसले यसरी लेख्छ, यहाँ आउनुहुन्छ अनि भनिदिनुहुन्छ हजुरहरूले है, I respect you. तर केही अरू कुराहरू छ भने पनि भन्दा हुन्छ,
अरू कस्तो कुरा?
भन न। सुन, म एउटा कुरा भन्छु तिमीलाई, ऊ नढाँटिकन। मेरो पहिला एउटा गर्लफ्रेन्ड थियो होइन, पहिला धेरै पहिला कुरा हो। अनि उसँग कुरा बनेन के, बुझ्यो, उसँग कुरा बनेन, माया गरेँ मैले होइन। अनि पछि मलाई अब अलि ऊ लाग्न थाल्यो क्या, अल्छी अल्छी लाग्न थाल्यो क्या, झ्याउ लाग्न थाल्यो त्यो मान्छेदेखि लिएर। अब त्यो हुन्छ नि, पाएपछि पनि वास्ता भएन कि त्यति बेलामा होइन। अनि अब उसको बारेमा केही भन्न सक्छौ भने भन त, के त्यस्तो खालको अलिकति बिछोड खालको, बिछोड त्यो दुःख सुख होइन, म मर्छु, म झुन्डिन्छु, म मर्छु, यत्रै नि मर्दैन मर्न त, त्यस्तो होइन कि बिछोड अलिकति दुःख हुँदैन, अलिकति अलिकति त्यस्तै खालको अलिकति छुन्ने तरिकाले।
2 मिनट मिलेगा?
ल्याउ न ल्याउ, तिमी 2 मिनट लेख जे गर्छ के लेखिदिनु लाग्यो तिमी?
होइन होइन।
ए ल्याउ न। तर यार बहुत ट्यालेन्टेड मान्छेहरू है,
एकछिन है, खसाउ।
यस्तो राम्रो लाग्यो यार। सुन न, मलाई त्यही कुरा फेरि भन यार, छोडिदेऊ त्यही अघि भनेको कुरा फेरि भन, मलाई धेरै नै राम्रो लाग्यो त्यो। पख एकछिन, दुखीवाला छोडिदेऊ, यो दुखी सुखी सम्झिनु पनि हुन्न कुराहरू, पहिला पुरानो कुराहरू छोडिदेऊ, दुखीवाला छोड।
म सब दुखी भएर थाहा छ।
तिम्रो लागि म चिटिक्क अलिकति सजेर आउँछु है अलिकति, अनि त्यसपछि सजाउने हो भने बजाउने हो भने के के छ सब भन्नु र। ल ठिक छ, let's go.
त्यही नै साँच्ची।
भन न, मलाई राम्रो लाग्यो त्यो, म पछि दुई तिनचोटि भन्न लगाउँदैन, तर आज फर्स्ट टाइम कसैले भनेको छ, एकदम राम्रो लाग्यो कि मलाई। सुन है गाइस सबैजना राम्रोसँग सुन, सबैजना राम्रोसँग। ल
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ, आऊ न साटम काँधहरू या फेरि साटम कामहरू, रङ्ग्याइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदिउँ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है। भन, अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेल सास बाँकी राखु कि नै, भन।
राख, म पठाइदिन्छु सबै कुराहरू, के के चाहिन्छ हुन्छ, म पठाइदिन्छु सबै कुराहरू। नाइस वान यार, सो ट्यालेन्टेड यार, एप्रिसिएट एकदम है, एकदम एकदमै मनैदेखि। अरे यार, ल पढ्ने मान्छे पनि पछि त तिमी कसैको लमा कस्तो डिभोर्स केसहरू भयो भने त छोड त यो दूरीहरू, किन दूरी बनाउनु, आउनुहोस् जोडौँ काँधहरू बाँडौँ।
त्यस्तै हो कि मैले त्यस्तै लेख्छु कि धेरै डिभोर्स सिभोर्स।
त्यही त कसैको डिभोर्स।
त्यो त you asked for राम्रो कुरा, त्यही भएर मैले राम्रो सुनाइदिएको नि त राम्रो मान्छेलाई। त्यस्तो दुखी मान्छे होइन
स्याडवाला सुनौँ रे, ल स्याडवाला सुनौँ रे, स्याडवाला ल एउटा।
साँच्ची, तिमीलाई सुन्न मन छैन भने सुनाउँदिनँ, जसले जे भन्यो भने।
ठिक छ यार, दुखी आत्माहरू पनि छन् मान्छेहरू, एकछिन दुखी पनि बनाऊ, हल्का रोइदिउँ पनि, कति हाँस्नु।
ल त्यसो भए स्टाइलवाला चाहिँ हेर्नुपर्छ, मलाई खासमा याद हुँदैन।
ल ल भन न तिमी, भन न तिमी।
सुरु गरौँ।
सुन, यो चाहिँ डेडिकेट मलाई नगर है, एकजना सफल पौडेल भन्ने ब्रदर छ, उसलाई डेडिकेट गरिदेऊ त, यहाँ मेरो च्याटमा आइरहेको छ।
पौडेल।
अँ सफल पौडेललाई यहाँ के के लेखिरहेको छु ल, सफल पौडेल तिमीलाई डेडिकेट भयो, सम्झिनु अब।
के तिमीलाई हामी एक नभएकोमा अफसोस छ र? मलाई जति नै मेरो गुड नाइट बिना तिम्रो परेली निदाउन खोज्दा, मेरो गुड मर्निङ बिना तिम्रो दिन उदाउन खोज्दा के सोध्छौ तिमी? मैले चुमेको निधार अरू कसैलाई छुन दिने कि नै? मैले जितेको मन फेरि कसैको हुन दिने कि नै? तिमीलाई खाली लाग्दैन विगतको बाटो आफू एक्लै हिँड्दा? तिमीलाई भारी लाग्दैन अरू कसैको हात समाई मलाई सम्झिँदा? मेरो त के छ र, म मन्दिर पुगेपछि च्यातिएको फुल मलाई दुःख छैन चुडिनुको। हरेक प्रहारबाट तिमीलाई यसरी जोगाएँ कि बिर्सिसके दुखाइ मन कुडिनुको। अब जाने नै त हो, जाँदा जाँदै के सिकाउ तिमीलाई? नयाँ कोपिला लाग्न पनि पुरानो ओइलाउनु पर्छ, झर्नुपर्छ, आफ्नै ठाउँ बिरानो भएपछि बसाइ सर्नुपर्छ। तिमीलाई राखेको थिएँ ओछ्याएर जे माथि त्यो रेशम झिक्न पनि किरा मर्नुपर्छ। हो, म त्यही किरो हुँ, म त्यही किरो हुँ। अब त तिमीलाई आराम छ नि, प्रेमले बुनेर दिएको साथको सिरानी अझै नरम छ नि। किन सराप थियो, किन सराप थियो म मरे, म अस्ताएपछि तिम्रो जीवनमा बिहानी आउँछ भनेर भनेकै थिएँ। जब निदाउँछु सदाका लागि तिम्रो आँखामा पनि पानी आउँछ भनेर। कहाँ अब मलाई फकाएर ल्याउने तिम्रो बसमै छैन। म रिसाएकै होइन, सकिएर सेलाएको मलाई फर्काएर ल्याउने तिम्रो बसमै छैन। यस्तै हो, देख्दा फुल्दा फुल्दै यो गुलाबको जसरी सुवास सकियो, कुर्दा कुर्दै यो मनको त्यसरी आश सकियो। तिमीलाई फेरि पाउन म कति तडपिनु पर्थ्यो होला। ठिक्क भयो, तिमी आउनु अघि नै मेरो सास सकियो।
अरे त्यस्तो नभन यार please. Oh my god, I feel तिमी आउनु।
अब सकिसक्यो, अब के गर्ने, सकिसक्यो।